तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Umesh Basnet YouTube channel. Please subscribe.
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल उमेश बस्नेत। आज म तपाईहरुलाई नयाँ भिडियो लिएर आउँदैछु। यहाँ मेरो उमेश बस्नेत युट्युब च्यानलमा चाहिँ एउटा भाइ क्यारिकेचर गर्छ, जो उहाँको नाम चाहिँ सुभाष शङ्ख। भाइलाई म मेरो स्टेजमा निम्ताउन चाहन्छु। के छ त भाइ? ठिक छ नि?
ठिकै छ, एकदम ठिकै छ।
ल भाइको अब आफ्नै ठाउँबाट चाहिँ परिचय दिनु त।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ धतुरे भन्छन् होइन। अब सबैले अब म चाहिँ यहाँ तपाईँहरू चाहिँ यतिखेर हेरिरहनु भएको छ Umesh Basnet YouTube channel. Umesh Basnet के भन्नाले उहाँ हुनुहुन्छ र उमेश बस्नेत युट्युब च्यानललाई तपाईँहरूले लाइक अनि कमेन्ट अनि त्यो बेल बटनमा रहेको घन्टीलाई ट्याङ्ग पार्न चाहिँ नछुट्नु होला।
र म तपाईँहरूलाई चाहिँ आज म एउटा भनौँ कलाकारदेखि लिएर नेतादेखि लिएर चाहिँ मोटु पातलुसम्मको चाहिँ क्यारिकेचर गरेर चाहिँ म तपाईँहरूलाई यस सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म यस उमेश बस्नेत युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। र सुरु गरौँ होइन त? ल, पाडे बुढाको सुन्नुहोस् है त, भद्रगोलको एकदम फेमस कलाकार पाडे बुढा।
कोठै बोरे लै लै मारी कोटी ज्वाइन्चे दाम्नो मारी कोटी अलि तलि चाहिँ यसपालिको दसैँमा चाहिँ कसरी मनाएर मासु भात खाने भन्ने मेरो प्लानिङ छ।
र अब चाहिँ हजुर,
राम्रो छ। यस अर्को अब
अब म चाहिँ अर्को गर्न गइरहेको छु। र अब चाहिँ म नेताहरूकोबाट चाहिँ अब म उहाँहरू चाहिँ अब एउटा गीत गाउन जानुभएछ, म सबै नेताहरूको चाहिँ गर्छु। त्यसरी भन्नाले गीत गाउन चाहिँ उहाँहरू चाहिँ एउटा आइडल भएछ अरे, Umesh Basnet YouTube channel idol भएछ अरे। ल, त्यसको लागि चाहिँ अब यहाँ चाहिँ अब होइन, अब केपी ओली, बाबुराम भट्टराई, अब प्रचण्ड, शेरबहादुर देउवा, रामचन्द्र पौडेल जीहरू चाहिँ अब एउटा उमेश बस्नेत युट्युब च्यानलमा चाहिँ एउटा नेपाल आइडल रहेछ अरे क्या।
हजुर हजुर
अब त्यसमा चाहिँ उहाँ गाउन जानु हुँदैछ, म आफै जज बनाइदिन्छु है त।
ल त
अब केपी ओलीले गाउनु भएछ
रातो भले क्वाइक क्वाइक सुत्केरीलाई खुवाए, रातो भले क्वाइक क्वाइक सुत्केरीलाई खुवाए, सुत्केरीको नाम गरी टाउको बैठे खाए।
त्यस्तो पनि गीत हुन्छ के हो? तपाईँको घरमा बुढी सुत्केरी छ कि नाति सुत्केरी छ कि? ए नाति त हुँदैन पो त, नाति सुत्केरी छ कि के छ? त्यस्तो गीत हुँदैन, तपाईँ जानुहोस् भन्नुभएछ। अब चाहिँ शेरबहादुर देउवालाई बोलाउनुहुन्छ, हेर्नुहोस् है त कसरी गाउनुहुन्छ उहाँलाई चाहिँ। ए बाबा, के गीत गाउनु भयो तपाईँले? गीत के हो, यस्तो गीत हुन्छ? तपाईँले गाएको सुनेकै छैन, हामीले तपाईँलाई कसरी सेलेक्सनमा लाने? तपाईँलाई आउट। र अब आउनुहोस् प्रचण्डजी चाहिँ अब एउटा राम्रो गीत गाएर जानुहोस्।
मुनि चाहिँ अब गीत गाउन चाहिँ म लागिरहेको छु।
तपाईँलाई गीत गाउनुहोस् भने कि तपाईँ चाहिँ त्यो मुनि मुनि भनेको, मुनि भन्ने त एउटा गीत पो छ त।
होइन मुनि चाहिँ म अब गीतै गाउन लागिरहेको छु। यहाँ देशको ओ ओ ओ ओ
थे त्यस्तो पनि त्यो बोका कराए जस्तो के बो बो गरेको, अलिकति राम्रो गाउनुहोस् न, राम्रो अलिक
हुन्छ, म राम्रै गाउँछु। तिमी माया माया भन्छौ साँच्चै नबुझ्ने।
ल तपाईँ आउट। स्वर छैन, ए कस्ता कस्ता मान्छे पठाउँछन् यो उमेश भाइले पनि। थे अलिकति राम्रो त पठाउनु नि। उमेश भाइ भन्दा चाहिँ फेरि नरिसाउनु है।
होइन रिसाउँदैन यो
अब मेरो त दारी छैन है, तपाईँको त अब झ्याप्प दारी छ होइन।
दारी छ है।
अब दारी अब भनौँ न, केटीलाई साडी र केटालाई दारीले सुहाउँछ अरे नि त होइन भाइ।
यस राम्रो रहेछ भाइको। हो
र अब चाहिँ अब म चाहिँ अब भनौँ अब फेरि अब उहाँ बोलाउनु हुँदैछ। अब चाहिँ हाम्रो रामचन्द्र पौडेलजी चाहिँ अब गाउन आउनु हुँदैछ।
अब भनेको चाहिँ म गीत गाउने हो। गीत गाउनु भन्दाखेरि देश विकास गर्ने हो।
ए देश विकास गर्नु छैन कि यहाँ गीत गाएर चाहिँ यहाँ सङ्गीत विकास गरौँ। र यो हामी भनौँ न अब सङ्गीत विकास गरेर चाहिँ अब नेताहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ सिङ्गर भनेर चाहिँ हामीले अब ल्याएको छौँ, गाइदिनु।
अब गीत चाहिँ कसरी भन्दाखेरि, रातो रातो रानी फुले झै साँझमा साँझमा। ए बाबा, तपाईँ त बाहिरको मान्छे, के ताली बजाउनु पर्ने ठाउँमा अब के गर्नु थाल्नु भयो।
है
अब म यहाँ गाइरहेको छु, अब जसले राम्रै गरिरहनु भएको। रातो रानी फुले दै साँझमा मा मा ला घाँटी नै पर्थ्यो।
ए कस्तो कस्तो मान्छे आउँछन् कि यो। तपाईँ के धामी बस्नु भएको कि के गर्नु भएको? अलिकति फिल्डमा आउनुहोस् न, गाउने फिल्डमा होइन, हुन्छ नि एउटा फिल्डमा।
हो हो।
उहाँ हेर्नु न कस्तो छ। अब तपाईँ त होइन यहाँ अब पुरा अब अडियन्सबाट अब अडियन्सको मन पनि जित्न सक्नु पर्यो नि, उहाँ गाउनै सक्नुहुन्न अनि कसरी चाहिँ उहाँ अगाडि बढ्न सक्नु?
म त अडियन्स हो नि त, कसरी
ल एकचोटि तपाईँलाई चाहन्छु।
हुन्छ ए यो मायाले हे हे। अब र्यापतिर जाऊँ न। रातो रातो खोर्सानी पिरो छ, छत्रीको छोरो नि हिरो छ। आहा, उमेश बस्नेत नि हिरो छन् न, हिरो छन्। अब र्याप अब हल्का हानिदिउँ भने अब घाँटीमा समस्या पो मलाई चाहिँ। ल यति।
कस्ता कस्ता मान्छे आउँछन् देखिहाल्नु हो नि।
देखियो देखियो,
गीत गाउने भन्छन् छैन नेपालमा काम,
गीत गाउने पनि भएन, नेताको काम पनि भएन।
नेताको पनि भएन हो। यो चाहिँ ल चस्लामा हान्ने न, थम चेक क्या यो चाहिँ, यस्तो लाइक चेक क्या यो चाहिँ, लाइक चेक।
हो चस्ने थम चेक हो यो चाहिँ होइन, तपाईँहरू पनि हेर्नु।
कस्तो कस्तो मान्छे आउँछन् क्या। अनि अब हेर्नुहोस् है, अब यहाँ चाहिँ अब होइन, अब मैले चाहिँ अब के अरे बाबुराम भट्टराईलाई चाहिँ अब यहाँ म निम्ताइरहेको छु क्या गाउनको लागि।
हेर्नुहोस्, मेरो गीतको शीर्षक छ भन्नुपर्दा फेरि मेरो गीतको शीर्षक रहेको छ कि अब भनौँ, अब त्यस्तो भयङ्कर गीत त म गाउन सक्दिनँ, राम्रै गीत गाउन सक्छु होला भन्ने।
ए बाबा हेर्नुहोस् न कति यो नेताजी एउटा यो भाषण हान्ने एउटा यो भाषण स्थल होइन क्या, यो भनेको त एउटा गाउने चाहिँ यो एउटा अब होइन उमेश बस्नेत आइडल हो क्या, उहाँको फेरि उहाँको आइडल हो क्या। अब उहाँले चाहिँ फेरि खतरा रकिङ रकिङ गायकहरू गाइदिनु भएको छैन, अब पुरा गिटार सितार झ्याङझुङ झ्याङझुङ।
मेरो है मेरो,
अब
म यसो हातले बजाइहाल्थेँ नि,
म भेषमै बजाउनुहुन्छ त, भेष फाटेन?
बेसै बजाइदिइहाल्नु छाड्दैन।
ए ल ठिकै छ। ल अब चाहिँ गाउनतिर लागौँ होइन हामी।
हेर्नुहोस्, मेरो गीतको शीर्षक छ अब के भन्ने भन्ने फेरि चाहिँ म गीत नै गाएर सुनाउँछु, तर लोकदोहोरी गाएर सुनाउँछु भन्ने हामीले लिएर गाइदिउँ होइन।
ल हामी
ल अडियन्स भइले भने ल ठिकै छ। ए धनको ट्याको जाँदै फुलपाती कसले चढायो निकाल्छौ फुलपाती कसले।
ए यो स्वर के हो नेताजी, यो एउटा राम्रो छैन, त्यो क्यार कोर गरिरहेछ, मेरो त कानै खाइसक्यो त। अलिकति भनौँ न, अलिकति राम्रोमा जाउँ न होइन।
हो
अडियन्सले हो भनेपछि चाहिँ अब अलिकति गाउँ न हौ, के यार यो के?
हुन्छ, म अब खुलेरै गाउँछु भन्ने हामीलाई लिएर। ए
ओहो यो गाडी करा हो कि नेताजी करा हो, भुम भुम मात्रै गरेको म सुन्छु।
अब हेर्नुहोस्, म राम्रै गाउँछु नि त, तपाईँलाई अब विश्वास होला म कस्तो गाउँछु भनेर। अब गीतको शीर्षक रहेको छ धन बिनाको मन सुन्यो कि मन बिनाको धन। ल ठिकै छ, धन बिनाको मनै ठुलो।
र आजको चाहिँ यो उमेश बस्नेत आइडलमा चाहिँ कोही प्रथम हुन सक्नु भएन र अब अर्को हप्ता चाहिँ हेर्नुहोस् र अब को प्रथम हुनुहुनेछ होइन त।
म नै हुन्छ होला सायद होइन।
अब तपाईँ भन्ने त अब गाइरहेको मान्छे
अब बाबु जस्तो यस्तो जुङ्गा लोटा दाजु भएको मान्छे कहाँ गाउन, उहाँ शिवनी जस्तो भने यस्तो गरेर बस्नुपर्ने। आकाश हेर्ने बेलामा कहाँ यो गीत सङ्गीतमा आउँछ त।
अब चाहिँ बले।
है अब नेताको गानाहरू सुन्यो होइन, आइडलको सुन्दा सुन्दा वाक्क भइसक्यो होइन। अब चाहिँ हाम्रो कलाकारहरू पछि जाउँ त।
अब कलाकार भन्नुपर्दाखेरि चाहिँ म अब तपाईँहरूलाई चाहिँ अब बले अहिले फेमस होइन भनौँ, भद्रगोलको फेमस बले सागर लम्सालको चाहिँ म क्यारिकेचर गरेर सुनाउन गइरहेको छु।
ए मिठाई पापालेन चिकन चक्लेट ल्याइन, के खान्छौ र कमला, के खान्छौ र कमला। सुन्तला के होला, अलिकति काली भयो कि नत्र मै उडाइदिन्छु। साङ्गी बरु तपाईँलाई थाहा छ के भन्नुहोस् न।
के
अनि कि त्यो उमेश बस्नेत युट्युब च्यानलमा त मेरो भिडियो आउँछ अरे नि, त्यसमा चाहिँ तपाईँले फेरि लाइक कमेन्ट गर्न नभुल्नु होला नि। भएर हेरौँ।
ठिकै छ होइन, अहिलेसम्म बाँचेकै छ, दबा त हान्न नपाए पनि के रे।
अब चाहिँ म चाहिँ भनौँ खड्काजी सीताराम कटेलको चाहिँ म अब यहाँ चाहिँ अब क्यारिकेचर गरेर सुनाउन गइरहेको छु होइन। हान्दिम होइन त, फेरि मान्छे होइन नि फेरि क्यारिकेचर।
हान्नु हान्नु होइन त, क्यारिकेचर त हान्नु नि।
फेरि आफू फेरि आफ्नै स्वर सुनेर आफैलाई मेरो गरौँ न
ल
मन
मेरो पनि बताइदियो
ठिकै छ। अब बिहे भएको मान्छेको पनि मन पराइदिनु त ठुलै कुरो हो। मेरो चाहिँ बिहे हो कि
होइन। ए मेरो त छैन नि फेरि।
छैन। अनि 12वटा छोराछोरी भन्ने सुनेको थिएँ, बाबुको ठिकै छ। अब म फेरि के भन्न चाहन्छु भन्दाखेरि खड्काजी, मिस्टर खड्काजीलाई चाहिँ कसैले चाहिँ कुनै प्रयास नगर्नु होला गाँठी। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि खड्काजीसँग चाहिँ यस्तै रमाइलो भिडियो हेर्ने मन छ भने, अन्त खड्काजीलाई चाहिँ हेर्ने मन छ भने उमेश बस्नेत एउटा च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्नु होला भन्छु म।
र म चाहिँ अब तपाईँहरूलाई चाहिँ अब म भनौँ अब विल्सन विक्रमलाई तोक्मे बुढा अहिले होइन, तोक्मे बाजे को चाहिँ म क्यारिकेचर गरेर सुनाउन गइरहेको छु।
हौ अब आफू त टाढा जानुपर्ने नि, हौ अब घरतिर जानु पर्ला नि नाति। अब बस्दै गर्नु, माया पिरीमा नफस्नु। अब बाजी आएको छु भनिदिनु। अब हौ बाउ कता छ, अब हङकङ कता र कता लन्डन भन्छ, घरिको कहाँ भन्छ, अब फोन गर्दा फेरि हौ अब आफू त जानु पर्ने है नाति। लु बस्दै गर्नु है।
हौ बाजे मलाई छोडेर नजानु हौ।
हौ भन्छ नि हौ नाति, के गर्नु, घरमा सुँगुर बाख्रा रुइरहेको छ, उहाँ बुढिया एक्लै छ नि हौ, अनि कसरी नजानु, अनि बसेर हुन्छ हौ, के गर्नु नरिसनी हौ, मायाले संसार थाम्दैन नि हौ। लु म चाहिँ गएँ है गएँ।
र म तपाईँहरूलाई चाहिँ अब म मोटु पातलुबाट चाहिँ अब म तिनजनाको चाहिँ अब क्यारिकेचर गरेर सुनाउन गइरहेको छु, चिङ्गम, घसिटाराम, डाक्टर झड्का। र अब चिङ्गमको चाहिँ अब घसिटारामको चाहिँ अब क्यारिकेचर सुन्नु।
उड़ी बाबा, हाँ, हमारा 20 साल की तजुर्बे में ऐसे कोई नहीं देखा, बड़ा भैया ने कितना बड़ा मिसाइल बनाया। उड़ी बाबा,
उई यार, कसम मेरी मरीजों को यार, घसीटे तूने यहाँ क्या कर दिया यार, ओए ओए यार, मामूली यार।
उड़ी बाबा, हाँ।
हैया माँ भारत माँ की कसम, हिंदुस्तान की कसम, भले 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 कैसे यानी कि चिंगम चिंगम के चंगुल से बचना इम्पोसिबल, बोले त इम्पोसिबल।
र तपाईँहरूलाई चाहिँ अब आज चाहिँ यति नै क्यारिकेचर गरेर फेरि चाहिँ आउँदा अब अझै रहेका हाम्रा कलाकारहरूको चाहिँ म अब क्यारिकेचर लिएर आउने नै छु भन्ने बाचाको साथ चाहिँ आज हामी जान्छौँ होइन त। र त
हस् त, तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर आउनेछु।
लाइक पनि गर्नुहोला, लाइक चाहिँ फेरि यस्तो क्या हानिदिउँ न एकचोटि ठ्याक्क।
लाइक पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि के पो अरे त्यो अर्को
त्यो यत्रो घन्टी हुन्छ नि मन्दिरको, त्यसलाई चाहिँ ट्याङ्ग बजाइदिनुहोस् न, पैसा आउँछ क्या त्यहाँ चाहिँ, उहाँ माथिदेखि भगवान्ले चाहिँ चिस।
सब्सक्राइब गर्नु आउँछ
ल बाई।
होइन। हस्।